भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारीको माध्यमबाट वैदेशिक रोजगारी विस्थापित गर्नुपर्ने बताएकी छन्। राष्ट्रिय सहकारी महासंघको 27औं वार्षिक साधारण सभाका अवसरमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले यस्तो बताएकी हुन्। एक घर एक सहकारी सदस्य अनिवार्य अभियान चलाएर वैदेशिक रोजगारीलाई विस्थापित गर्ने गरी अगाडि बढ्नुपर्ने उनले बताइन्। मन्त्री अर्यालले एउटा सहकारी र एउटा रोजगारी पनि अनिवार्य गर्नुपर्ने बताइन्।
यो सहकारीले अब वैदेशिक रोजगारीलाई विस्थापित गर्नुपर्छ। सहकारी अभियानले वैदेशिक रोजगारीलाई विस्थापित गर्ने गरी हामी अगाडि जानुपर्छ। त्यसको निम्ति बनाउन पर्यो। एक घर एक सदस्य अनिवार्य, एक घर एक सदस्य अनिवार्य, सक्दा जति बढाउनुहोस्, तल्लो अनिवार्य त हुन्छ।
मन्त्री अर्यालले राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि एउटा बलियो खम्बा सहकारी भएको बताइन्। राज्यले सहकारीलाई अर्थतन्त्र निर्माणको खम्बा मानेको र व्यवहारले पनि त्यो पुष्टि भएको उनको भनाइ छ। अब आउने नेतृत्वलाई सहकारीको माध्यमबाट कति योगदान पुर्याउने भन्ने चुनौती थपिएको उनले बताइन्। समृद्धिको आधार क्षेत्र सहकारी भएकाले कार्यक्षेत्र परिवर्तन गर्नुपर्ने उनको धारणा छ। महिला उद्यमशीलता, किसानको व्यावसायिकता, युवा उद्यमशीलताका क्षेत्रमा केही न केही काम सुरु गरेर प्रयोगात्मक बन्न पनि मन्त्री अर्यालले सहकारीहरूलाई आग्रह गरिन्।